नेपाली युवाहरू विदेशिन थालेको 200 वर्ष नाघिसक्यो। संसारमै बहादुर भनेर कहलिएका नेपाली युवाहरू आफ्नो मातृभूमिका लागि मात्र होइन, बेलायती र भारतीय सार्वभौम सत्ता रक्षाका खातिर समेत ज्यान अर्पित गरे। आज पनि लाखौं नेपालीहरू संसारका विभिन्न मुलुकहरूमा रगत पसिना चुहाइरहेका छन्। आज पनि उनीहरू बेलायती बन्दुक बोकी इराक र अफगानिस्तानमा गोली खान्छन्। आज पनि उनीहरू अरबको तातो धूपमा भेडा चराउँछन्, दिल्लीमा चौकीदारी गर्छन्, युरोप र अमेरिकामा भाँडा माझ्छन्। अर्कोतर्फ विदेशिने युवाहरूको लाइन लामो छ। हजारौं पाइलाहरू वर्षेनी आफ्नो मातृभूमि छोड्छन्। बदलिएको परिस्थितिमा केही नेपाली युवाहरू बहुराष्ट्रिय कम्पनी र केही नेपाली नर्सहरू ठूल्ठूला विदेशी अस्पतालहरूमा काम नगर्ने होइनन्, तर विदेशिने अधिकांश नेपालीहरू अनिश्चित भविष्य लिएर संसारका कुना काप्चा पौतारिरहेका हुन्छन्। यो कथा एउटा त्यस्तो नेपाली युवाको हो जो एक सम्पन्न युरोपेली मुलुकमा राति र बिहान घण्टौं भाँडा माझ्छ, सरसफाई गर्छ र त्यसैबाट जुटेको पैसाले विश्वविद्यालय मात्र जाँदैन, हजारौं माइल टाढा रहेकी आफ्नी आमालाई समेत सहयोग पुर्याउँछ। त्यति मात्र होइन, आफूलाई आफ्नै देश विकासमा समर्पित गर्ने दह्रो अठोट समेत उसले गरेको छ। 18 वर्षको कलिलो उमेरमै संयुक्त राष्ट्र संघसँग आबद्ध भएर काम थालेको सुदीप जोशीलाई विदेशमा दुःख गर्नुपर्छ भन्ने पहिले थाहा थियो, तर आफू जस्तै नयाँ पुस्ताका दौतरीहरू दिन प्रतिदिन विदेशिएका र उच्च गुणस्तरको भनिएको विदेशी शिक्षा आर्जन गर्ने रहर समेत पलाएपछि उनी सन् 2008 को अन्त्यतिर उत्तरी युरोपको एक विकसित देश फिनल्यान्डतिर हानिए।
लाग्छ, फ्रस्ट्रेसन आफ्नै ठाउँमा छ र सायद हामी दुई तरिकाका छौँ यो बाहिर आउने। केही साथीहरू चाहिँ थाहा हुन्छ बाहिर कतिसम्म दुःख हुन्छ भनेर, म सायद त्यसमा पर्छु होला, मलाई त्यो पहिला पनि थाहा थियो यति दुःख चाहिँ हुन्छ भनेर।
छोटो समयमै युरोपले उनलाई धेरै सिकायो। भाषा, संस्कृति, चालचलन सब थोक फरक भएको ठाउँमा संघर्ष गर्नु आफैमा कम चुनौतीपूर्ण काम थिएन। संयोग नै भन्नुपर्छ, उनले फिनल्यान्ड ओर्लेको पहिलो रातदेखि नै केही नेपाली साथीहरूको सहयोगमा पाएको सरसफाईको काम सुरु गरे। समय बित्दै गयो, जागिर दिने कम्पनीहरू परिवर्तन भए, काम गर्ने ठाउँ फेरिए, तर काम चाहिँ उही भाँडा माझ्ने र सफा गर्ने नै रह्यो।
उनलाई काम दिएको एउटा टर्किस कन्ट्र्याक्टर उनलाई तिर्नुपर्ने 2 महिनाको तलबै नदिई कम्पनी नै बन्द गरी बेपत्ता भयो। मानवाधिकारको उत्कृष्ट नमुना भनिएको देशमा पनि आफूले त्यस्तो भोग्नु पर्दा उनको मन कम्ता कुँडिएको छैन। संयुक्त राष्ट्र संघसँग आबद्ध भएर रेडियो अपरेटिङको काम गरेको अनुभव भए पनि उनले आफ्नो अनुभव अनुसारको काम पाउन सकेनन्। कसैले अंग्रेजी भाषा स्वीकार्य नहुने बताए भने कसैले विदेशी लिँदैनौ भने। के गर्नुहुन्छ यहाँ खास तपाईँ सँगै?
सरसफाइ नै हो, भुइँ सबै सफा गर्नुपर्छ। अब ग्रिजी मोबिल जस अब अलिकति ग्रिजी हुन्छ फ्लोर जे होस्, अब मेसिनदेखि लिएर सबै अब हार्डकोर क्लिनिङसम्म गर्नुपर्छ।
अरू जब पाउनु भयो भने तपाईँले खोज्नु भएको थियो अरू जब अलिक सजिलो खालको?
सजिलो खालको नखोजेको पनि होइन, अब आफ्नै प्रोफेसन अनुसारको खोजेको पनि हो। तर बाहिर आएपछि अब यो फिनल्यान्ड जस्तो देशमा स्पेसली अब इक्विटी छ भन्दा भन्दै पनि सजिलो र राम्रो जबहरू त अब सर्वप्रथम फिनिसलाई नै दिन्छ। हामीले पाउने भनेको त्यो क्लिनिङ नै हो।
नेपालमा तपाईँ के गर्नुहुन्थ्यो?
नेपालमा म संयुक्त राष्ट्र सङ्घ युएनमा काम गर्दै पनि थिएँ। त्यसपछि IOM International Organization for Migration, त्यसमा पनि काम गरेको थिएँ रेडियो अपरेटरको रूपमा। र रेडियो अपरेटिङमा क्यालिबर पनि छ, क्यापासिटी पनि छ, त्यहाँ पनि राम्रै गरेको थिएँ, पर्फर्मेन्स राम्रै थियो। तर यहाँ आए पनि त्यस्तै जब पाउने ममा क्यापासिटी छ, तर पाइएको चाहिँ छैन अहिलेसम्म।
पहिलो र दोस्रो पुस्ताका नेपालीहरू सामान्यत शारीरिक श्रमका लागि विदेशिन्थे, तर तेस्रो पुस्ता भनेर चिनिने अहिलेका युवाहरूको एक ठूलो हिस्सा अध्ययन तथा मानसिक श्रम चाहिने रोजगारीका निम्ति पनि विदेशिन्छन्। तर विडम्बना, देशमा रहेकाहरू देश छोड्न चाहन्छन्, विदेशिएकाहरू फर्कने सुरमा छैनन्। युरोपमा अध्ययन गरिरहेको नेपाली तेस्रो पुस्ताको एक युवा प्रतिनिधि पात्रको सामान्य दैनिकी कैद गर्ने मनासायले सुरु भएको यो वृत्तचित्रले एक पूर्ण मोड तब लियो जब उनले सङ्गालेका देश निर्माणका आश्चर्यजनक सपनाहरू र सुरु भइसकेको तयारीको उजागर भयो। 2 दिने छायाङ्कनको योजना हप्ताभन्दा बढी लम्बियो। 10 देखि 15 मिनेट हुने भनेको वृत्तचित्र समयसीमाको परवाह नै हुन छाड्यो। गरिबी र द्वन्द्वको चक्रव्यूहमा फसेको आफ्नो मातृभूमि छाडेको केही महिनामै उनले एक नयाँ संसारको अवलोकन गर्ने मौका पाए। आफू बसेको मुलुकबाट विकासका धेरै कुरा सिके र देखे।
सर्वप्रथम त देशप्रतिका सपनाहरू बढेका छन्। फिनल्यान्डमा अहिले एक वर्ष बसिसकेपछि यो देश कसरी विकसित भयो भन्ने कुरा पनि बुझिएको छ। यहाँको अहिलेको विकास र परिवर्तन देख्दा एउटा मात्रको जेनेरेसनले पनि देशको विकास गर्न सक्छ है भन्ने कुरा चाहिँ बुझिएको छ। फिनल्यान्डको बारे धेरैलाई थाहा नहुन सक्छ। 100 वर्ष अगाडि फिनल्यान्ड पनि आजको ग्लोबल साउथमा भएका देशहरू जत्तिकै उत्तिकै गरिब थियो। इभन अफ्रिकाबाट पनि सहयोग लिइरहेको थियो। तर यहाँको 45 देखि 50को जेनेरेसन जो जन्मिए उनीहरू सबैले आफ्नो क्षेत्रमा सबैले राम्रोसँग काम गरे, परिश्रमका साथ काम गरे र आज फिनल्यान्ड यो स्थितिमा छ। आजको समयमा फिनल्यान्ड डेभलपमेन्ट एड दिने वान अफ the biggest कन्ट्रिजको रूपमा देखिएको छ।
स्थिरता, मेहनत, एकता र अठोट भयो भने केही वर्षमै चमत्कारिक प्रगति गर्न सकिने कुरा पनि बुझे।
यहाँ आएर यहाँको चाम, यहाँको डेभलपमेन्ट देखिसकेपछि यहीँ बस्ने मनासाइ मेरो होइन।
यहाँ जे भएको छ, जे देखिएको छ, त्यो हामीले आफ्नो देशमा पनि गर्न सक्छौँ भन्ने कुरा चाहिँ आज बुझिएको छ। र मेरो अबको सोच भनेको पनि आफू यहाँबाट चाहिँ पढाइ सिद्ध्याइसकेपछि यो देशलाई धेरै सेवा गर्नुभन्दा यहाँ सिकेका अहिलेका यी नयाँ टेक्निक्सहरू, यहाँबाट सिकिएका अहिलेसम्मका यिनीहरूको डेभलपमेन्ट एप्रोचहरू लिएर आफ्नै देशमा फर्किने र यहाँ हुने डेभलपमेन्ट आफ्नो देशमा पनि त गर्न सकिन्छ है, यो कुराले चाहिँ मलाई डोराइरहेको छ र यही कारण चाहिँ म देश फर्किन्छु।
भौतिक सुविधाले सम्पन्न पश्चिमी समाजको आनन्दमा यतै हराउने मनसाय उनमा पलाएन। बरु गरिबीको मारमा पिसिएको आफ्नो देशलाई कसरी अरू विकसित देशहरू जस्तै सम्पन्न बनाउन सकिएला भन्ने सपना बुन्न थाले। सगरमाथा र बुद्धले चिनिएको आफ्नो देशलाई विश्वकै एक समृद्ध र शान्ति भूमिको रूपमा चिनाउने रहर जायो। यसैका लागि उनले हरेक दिन आफूले कमाउने पैसाको केही भाग देशका निम्ति जम्मा गर्न थाले र अरूलाई पनि त्यसै गर्न होस्याउन सबै सबैका लागि भन्ने एक नयाँ अवधारणाको सुरुवात गरे।
मलाई जहाँसम्म लाग्छ यो मेरो मात्र सपना होइन, म जस्ता यहाँ बाहिर हुनुभएको वा नेपालमा हुनुभएको सबैको चाहना एउटै छ, नेपाललाई अब विकसित देख्ने। र मेरो अबको सबैलाई आग्रह पनि यही हो, हामीले विकास ल्याउनको लागि सबैले ठुलो कदम लिनु पर्दैन, जति सक्छौँ जहाँ छौँ सबैले आफ्नो ठाउँबाट मेहनतपूर्वक राम्रोसँग लगनशीलता साथ काम गरौँ, देश आफै विकसित हुनेछ।
विश्वव्यापीकरण र व्यक्तिगत स्वतन्त्रताको नाममा गरिब देशहरू अझै उपेक्षित हुँदै जाने हुन् कि भन्ने चिन्ता छ उनमा। वर्षौंसम्म एक ठूलो लगानी गरी हुर्काएका युवाहरू सबल भइसकेपछि विदेशिनु र व्यक्तिगत स्वतन्त्रताको नाममा आफ्नो देशप्रतिको दायित्व बिर्सनु न्यायपूर्ण नहुने ठान्छन् उनी।
राइट्स भन्दा पनि मोरालिटीको कुरा हो। जुन देशले तपाईँलाई 18 वर्ष हुर्कायो, दुःख गर्यो, पाल्यो, पोस्यो, तपाईँ चाहिँ आफू चाहिँ डेभलप भएपछि, आफ्नो चाहिँ ड्रिम्सहरू फुलफिल भएपछि त्यही देशलाई बिर्सनुहुन्छ, नेताहरूलाई क्रिटिसाइज गर्न कहिल्यै छाड्नुहुन्न र आफ्नो लेभलबाट कहिले केही काम गर्नुहुन्न। सायद त्यही भइरहेको छ। बाहिर आइसकेपछि, बाहिरको दुनियाँ देखेपछि, बाहिरको यो डेभलपमेन्ट चार्म देखेपछि हामी यसैमा बिलाउँछौँ र सायद देशमा भएका पोजिटिभ एस्पेक्टलाई नहेरिकन नभएका ड्रब्याक्सहरूलाई बढी केलाउने गर्दाखेरि बाहिर नै बढी राम्रो लाग्छ। र साथीहरू आफ्नो 18 वर्षदेखि बाँचिएको रुट्स, आफ्नो माटो त्यही भुलेर चाहिँ बाहिर बिलाउनुहुन्छ, मेरो लागि चाहिँ फेभरेबल होइन।
धेरैका निम्ति सपनाको राज्य भनिने पश्चिमी युरोपेली मुलुकहरूमा सङ्घर्षरत एक गरिब राष्ट्रको विद्यार्थीको दैनिकी कस्तो हुन्छ भन्ने देखाउने हाम्रो पुरानो चाहनालाई पनि पूरा गर्न हामीले एक दिनभरको उनको दिनचर्या छायाङ्कन गर्ने निधो गर्यौं। उनको दिनचर्यामा खासै विविधता छैन। आइतबार केही बढी समय सुत्ने अवसर पाए पनि अरू दिन भने बिहान 4:30 बजे नै उनी ओछ्यानबाट उठिसक्नुपर्ने हुन्छ। आधा घण्टा जतिमा नित्यकर्म मात्र होइन, चिया पिउने, कम्प्युटरमा इमेल हेर्ने र नजिकैको क्यासेट प्लेयरमा आफ्नो देशको ममता झल्काउने कर्णप्रिय गीतहरू समेत सुन्न भ्याउँछन् उनी।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न
उनको बिहानको काम 5:30 बजे सुरु हुन्छ र विश्वविद्यालय सुरु हुने समयभन्दा आधा घण्टा अगाडि 9 बजे समाप्त हुन्छ। दिनभरिको पढाइपछि फेरि उनी साँझको कामतर्फ लाग्छन्। थोरै कामबाट आउने पैसाले उनको खर्च टर्दैन, धेरै काम गर्दा पढ्ने समय जुटाउनै गाह्रो। छायाङ्कनको लागि हामी जाँदा एक दिन त उनले काम गर्ने सरसफाई कक्षमै पढ्दै थिए। तपाईँ पढेर बसिरहनु भएको छ, किन पढेर?
यो मैले अघि भने जस्तै दिउँसो काम कुर्ने मात्र हुन्छ, फोन आयो भने सफा गर्न जाने, अब त्यही भएर पढेर बस्छु। अनि फेरि अहिले पनि त्यही युएनडिपीको ह्युमन डेभलपमेन्ट इन्डेक्सको यसो रिसेन्ट चाहिँ स्ट्याटिस्टिक्स हेर्दै हो, के गर्नु, पढ्नु पनि परिहाल्यो, पढ्नै आएको हो। र अब यहाँ यस्तो महँगो छ देश, बाँच्नको लागि काम त गर्नै पऱ्यो, त्यो भएर पढ्दैछु अहिले चाहिँ।
हप्तामा 6 दिन त उनी 5 घण्टाभन्दा बढी सुत्नै पाउँदैनन्। उनी भन्छन्, पश्चिमले उनलाई कामको सम्मान गर्न भने सिकाएको छ।
कुन दृष्टिकोणबाट हेर्ने भन्ने कुरा हो। कामको दृष्टिकोणबाट हेर्छौँ भने सायद वेस्टमा जस्तै यो कुरा चाहिँ साह्रै मन परेको कुरा, सबै तरिकाको कामको लागि उत्तिकै रेस्पेक्ट होस्, उत्तिकै डिग्निटी होस्, एउटा क्लिनरले पनि उत्तिकै दर्जा पाओस्, उत्तिकै सुखका साथ र उत्तिकै रेस्पेक्टको साथ बाँच्न पाओस्। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ देशको डेभलपमेन्टको लागि।
यद्यपि विदेशी कामदारहरू उपेक्षित हुने र शोषणको मारमा पर्ने मनज्ञ उदाहरणहरू भने नभएका होइनन्। यसको शिकार उनी आफै पनि भइसकेका छन्। कामबाट थकित तन लिएर राति घर फर्किए पनि उनलाई सुत्नु अघि स्वादिलो मसालेदार नेपाली खाना नखाई चित्तै बुझ्दैन। हरेक दिन जसो उनी कम्तीमा एक छाक नेपाली खाना पकाउँछन् र नेपालबाटै आमाले पठाइदिएको अचार मिसाएर स्वाद मानी मानी खान्छन्। व्यस्त दैनिकीको बावजुद उनी आफ्नो देशका प्राय सम्पूर्ण घटनाक्रमहरूको जानकारी राख्छन्। हरेक दिन इन्टरनेटमा नेपाली पत्रिका पढ्छन् र रेडियो पनि सुन्छन्।
यो बीबीसी लन्डनको नेपाली सेवा हो। काठमाडौँबाट नवीन सिंह खड्काको नमस्कार। अहिलेकै बेरमा नेपालमा माओवादीले संसदमा दर्ता गराएको संकल्प प्रस्ताव छलफल गर्न नमिल्ने सभामुखको भनाई।
यो प्रस्ताव अगाडि बढ्न सक्दैन भनेर कार्यव्यवस्थाको परामर्श सल्लाहमा यो निष्कर्षमा पुगिएको हो।
सरकारमा कसको नेतृत्वमा जाने भन्ने विवाद।
छायाङ्कनका क्रममा हामीले पटक पटक देख्यौं, विकासशील मुलुकहरूमा सामाजिक स्थायित्व र आर्थिक उन्नति कायम गर्ने विषयमा लेखिएका पुस्तकहरू उनका रोजाइमा पर्थे।
अन्तिम दिन उनले हामीलाई आफ्नै कोठामा सँगै खाना खान निम्ताएका थिए। नेपालबाट प्रकाशित समाचारहरू हेर्दै थियौं। काठमाडौँमा चरम राजनैतिक खिचातानी र अस्थिरता कायमै थियो। केवल 9 महिनाको कार्यकाल पूरा गरी एक प्रधानमन्त्री सत्ताबाट बाहिरिएका थिए। नयाँ प्रधानमन्त्री उनलाई समर्थन गर्ने 22 दलहरूबीच शक्ति बाँडफाँड गरी शपथ लिने कसरतमा थिए। त्यसै बेला नेपालको सुदूर गाउँकी एक अधवयसी महिलाले चरम गरिबीको पीडा सहन नसकी आफ्ना कलिला दुई छोरीहरूसहित आत्महत्या गरेको सुनियो। आफ्नो मातृभूमिले खेपिरहेको यस्तो विडम्बनामा हामी सबै स्तब्ध भयौँ। हामीले छायाङ्कनको समय अवधिभर यस 19 वर्षे ठिटोले आफ्नो मुलुकको निम्ति देखेका सपनाहरू र त्यही सपना पूरा गर्न लागि पर्ने उनको अठोट बारे मनज्ञ कुरा गर्यौं। कम्तीमा 10 वर्षमा संसारकै सबभन्दा गरिब देशहरूमा पर्ने आफ्नो मातृभूमिलाई चरम गरिबीको चङ्गुलबाट मुक्त गर्नु र कमजोर अर्थतन्त्रलाई गति उन्मुख, आत्मनिर्भर र स्थिर बनाउन सकिन्छ भन्ने उनको सपना मात्र होइन, दृढ विश्वास र अठोट पनि हो।
मेरो ड्रिम्स भनेको आफ्नो देशलाई धेरै नगरे पनि जुन ठाउँबाट सकिन्छ आफ्नो ठाउँमा गरौँ भन्ने थियो र त्यही धारणा, त्यही एउटा एसपिरेसन्स ड्रिम लिएर चाहिँ यहाँ फिनल्यान्डसम्म आएँ सोसियल सर्भिस पढ्न।
सबै सबैका लागि भन्ने विकासको अवधारणा उनले त्यही लक्ष्य हासिल गर्ने एउटा खुड्किलोको रूपमा नेपाली युवाहरूमाझ प्रस्तावित गरेका छन्।
5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, तर एउटा ह्याबिट बनाउन सकियो भने नेपालीहरूमा हामी आफैले पनि एउटा फन्ड बनाउन सक्छौँ आफ्नो देश विकास गर्न। एउटा ह्याबिट मात्र बस्यो भने सजिलो हुन्छ।
सबै सबैका लागि एउटा यस्तो दीर्घकालीन अभियान हो जसमा चाहे स्वदेशमा रहेका हुन् वा विदेशमा हरेक नेपालीहरू आफ्नो देशको उन्नतिमा सक्रिय भए लाग्नेछन्।
यस्ता धेरै साथीहरू हुनुहुन्छ, धेरै साथीहरूको समूहहरू छ जसले चाहिँ बाहिरबाट रकम सङ्कलन गर्नुहुन्छ, देशमा पठाउनुहुन्छ। तर हाम्रो यो सोच भनेको चाहिँ एउटा निष्क्रिय कोषको सङ्कलन मात्र होइन, यो भनेको त देशभित्र हुनुभएका नेपालीहरू हुन सक्नुहुन्छ वा देश बाहिरै भएका नेपालीहरू, सम्पूर्ण नेपाली नागरिकहरूलाई चाहिँ देश विकासमा सक्रियताको साथ सहभागी गराउने एउटा नयाँ अवधारणाको थालनी पनि हो। केही नेपालमा भएका संस्थाहरू जसले पहिल्यैदेखि राम्रो काम गरिरहनु भएको छ, हामी उहाँहरूसँग हातेमालो गरेर अघि बढ्न पनि सक्छौँ। तर नयाँ क्षेत्र हामीले चाहिँ जुन कुरा गर्दैछौँ, सबैले अहिलेसम्म विकासको कुरा गर्दा हेल्थ एडुकेसन आफ्नो ठाउँमा छ, तर हामी चाहिँ इनर्जी अर्थात् शक्ति र टेक्नोलोजीलाई पनि सँगै लिएर जाने र हाम्रो अझ योभन्दा पनि एकदमै महत्त्वपूर्ण र शक्तिशाली पक्ष भनेको हामी बाहिर त बसेका छौँ, तर हामी देश फर्किने सोच भएका र देश फर्किने युवा भएर हामीले फेरि गएर ठोस कार्य चाहिँ गर्नेछौँ। यो चाहिँ फरक हुनेछ अल फर अलको लागि।
महिनाको $5 वा $10 आफ्नो देशलाई आर्थिक सहयोग गरी निश्चित कोष सङ्कलन गर्नु वा काम गरेको पैसा रेमिटान्सको रूपमा आफ्नो देश पठाएर अर्थतन्त्रलाई बलियो पार्न सहयोग पुर्याउनु सकारात्मक भए पनि विदेशमा रहेका नेपालीहरूको भूमिका अझै व्यापक हुनुपर्ने उनको भनाइ छ।
भूमिका अहिले देशमा आफ्नै ठाउँमा छ, तर रेमिटेन्सले अर्थ धान्न त सधैँ सक्दैन र यो अहिलेको ठुलो इस्यु पनि हो, सायद अहिलेको बहसको विषय पनि हो। मलाई चाहिँ सायद सिम्पल अर्थमा भन्दाखेरि धेरै साथीहरू आजभोलि अलिकति एउटा चाहिँ फल्स प्राइड के छ भन्दा देशलाई अलिकति इकोनोमिक डेभलपमेन्ट दिनुको लागि मेरो पनि रेमिटेन्स छ भन्नुहुन्छ। तर यदि उहाँहरू अलिकति स्टेबल भएपछि, आफ्नै फ्यामिली वेस्टमा ल्याउनु भएपछि त्यसको लागि रेमिटेन्स त थपिन्छ। त्यो स्थितिमा रेमिटेन्स भन्दा पनि डिरेक्ट इन्भेस्टमेन्ट गरेर प्राउड फिल गरौँ भन्ने मेरो चाहिँ मनासाय हो बाहिर आउनुभएका युवाहरूको लागि, र त्यही भएर रेमिटेन्समा चाहिँ खासै भर नपरौँ।
रेमिट्यान्स तत्कालका लागि सकारात्मक आर्थिक राहत भए पनि दीर्घकालीन समाधानका लागि आफ्नै देशमा लगानी वृद्धि गर्नुपर्ने र रोजगार सिर्जनामा जोड दिने पनि उनको अवधारणामा उल्लेख छ।
यो सेल्फ इम्प्लोइमेन्ट चाहिँ सायद हाम्रो देशको लागि पनि एउटा राम्रो नमुना हुनसक्छ। आफूले जे सकिन्छ त्यो गरौँ। धेरै साथीहरू आइटीमा राम्रो हुनुहुन्छ आजभोलि। हाम्रो देशबाट धेरै मात्रामा IT प्रोडक्ट्सहरू जान्छ बाहिर, तर फेयर IT छैन, जसको कारण कमाइ चाहिँ अलिकति कम होला। यसको लागि चाहिँ आइटीलाई राम्रो रूपमा विकास गरौँ। हाम्रो IT branch धेरै राम्रो छ, साउथ एसियाकै राम्रो छ।
सबै सबैका लागि दीर्घकालीन विकासको एक आकर्षक वैकल्पिक अवधारणा हो। यस अवधारणा अनुसार हरेक नागरिक र विशेष गरी युवावर्ग नेपालको उन्नतिका निम्ति हरेक क्षेत्रमा सरकारकै मात्र मुख नताकी आफ्नै ससाना पहलहरूबाट समेत ठूला उपलब्धिहरू हासिल गर्न सक्नेछन्। हुने नेपालीहरूले नहुनेहरूलाई आर्थिक तथा भौतिक सहयोग दिनेछन्। हरेक बालिग नागरिकलाई आफ्नो जीवनको केही समय आफ्नो देशको निम्ति स्वयंसेवा गर्न अभिप्रेरित गरिनेछ र हरेक कुरामा विदेशीको मात्र मुख नताकी आफैले आफ्नै लागि बनाएको सहयोगको सदुपयोग गरिनेछ।
सबै पोसिबल वेजमा हामीसँग फन्ड छ भने इन्भेस्ट गर्छौँ र फन्ड छैन भने पनि हामी ह्युमन क्यापिटल इन्भेस्ट गर्न पनि रेडी छौँ। भोलिन्टियर्स जुटाउने र एउटा फ्री भोलिन्टियर्स, यो आजको समयमा भोलिन्टियर्स भन्नाले हामी एमेच्योर र नन प्रोफेसनल भोलिन्टियर्स मात्र नेपालमा छ। अबको समयमा चाहिँ हामी जस्तो पढेर गएका प्रोफेसनलहरू पनि भोलिन्टियरिजममा लागेर एउटा प्रोफेसनल भोलिन्टियर्स सुरु गर्ने। यो भएपछि अफकोर्स हेल्थमा पनि उत्तिकै राम्रो हुनेछ, एडुकेसनमा पनि उत्तिकै राम्रो हुनेछ। तर यो वैदेशिक दाताहरूको भूमिकामा चाहिँ म केही ठाउँहरूमा चाहिँ यसलाई चाहिँ हाम्रा आफ्नै समाजका सङ्गठनहरू, साना साना रूपहरू, युथ क्लबहरू र राजनैतिक कार्यकर्ताहरूले पनि रिप्लेस गर्न सक्छ भन्ने सायद एउटा सिम्पल कन्सेप्ट पनि हो। उदाहरणको लागि साना कुराहरू जस्तै हात धोएर खाना खानुपर्छ, दिसा पिसाबको लागि चर्फी नै प्रयोग गर्नुपर्छ भन्ने यस्ता साना साना कुराको लागि ठुला ठुला डोनरहरू ठुला ठुला पैसा ल्याएर किन गर्नु पर्यो? हाम्रै यी सानो रूपले पनि त गर्न सक्छ।
होइन, सक्षमताको कुरा पनि।
सक्षम त हामी सक्षम नै छौँ। अहिलेको युग र अहिलेको पिँढीमा हेर्नुहोस् न, हामीमा चाहिने कुन म्यान पावर छैन होला र? माइक्रोसफ्टमा माइक्रोसफ्ट नेपाल बनिसक्यो, नासामा पनि नेपालीहरू जान थालिसके, अरू पनि थुप्रै उदाहरण छन्। सक्षम त छौँ नि हामी।
उनको चिन्ताको मुख्य विषय भने सामान्यतया तेस्रो पुस्ता भनेर चिनिने लगभग आफ्नै उमेरका युवाहरूका बारे छ। अवसर र शिक्षा नपाएकाहरू निराश, बेरोजगार र विकल्प शून्य छन् भने राम्रो शिक्षा पाएका र मुलुकको उन्नतिमा ठूलो सघाउ पुर्याउन सक्नेहरू आफ्नै मुलुकमा आफ्नो भविष्य देख्दैनन्। फोहोरी खेल भन्दै राजनीतिको सस्तो आलोचना गर्छन् र आफूहरू विदेशिन र उतै हराउन चाहन्छन्।
म जस्ता अहिलेका युवाहरू र ब्रोडर वेमा भन्दाखेरि सायद सम्पूर्ण नेपाली युवाहरू आजभोलि चाहिँ राजनीति भनेको फोहोर खेल हो भन्ने, केही परिहाल्यो भने खालि राजनीतिलाई चाहिँ एकदमै क्रिटिसाइज गर्ने, नेताहरूलाई गाली गर्ने र यो नाममा पनि राजनीतिबाट बन्चिएका मात्र छन्। र यो कारणले चाहिँ सायद हामी सबैजना देशको विकासबाटै पन्छिएको हो कि भन्ने चाहिँ मलाई भान भइरहेको छ अहिले।
आफ्नो देश निर्माणमा आफूहरू नै सक्रिय नभए विदेशीले आएर देश नबनाइदिने तर्क छ उनको।
आजको समयमा हामी नेपालमा नेपाली युवाहरू यतिसम्म सक्षम छन्, सायद सबै फिल्डहरूमा हामीसँग चाहिने म्यान पावर छ अहिले। र अहिलेको यो पिँढीले पनि अब देशको विकासमा केही गर्न सकेन भने सायद पछि अब हुन सक्दैन र यदि नभएको खण्डमा ठुलो नै दुर्भाग्य हुनेछ देशको लागि।
अहिलेको युवा पुस्तालाई लामो समयसम्म विदेशमा बस्नुपर्ने बाध्यात्मक अवस्था र उत्कट चाहना नै भए पनि आफ्नो देशमा केही न केही लगानी गर्नुपर्ने र सक्दो योगदान पुर्याउनु पर्ने कुरा उनले पटक पटक दोहोऱ्याए।
विकास अवश्य हुन्छ, तर बाहिर आएका साथीहरू यो ट्रेन्ड अहिले ब्रेन ड्रेनको चर्को मात्रामा चले पनि के भन्न चाहन्छु भने देश फर्किँदैनौँ भने पनि देशको लागि केही इन्भेस्टमेन्ट गरौँ, बाहिर बसे पनि केही इन्भेस्ट गर्न सकिन्छ। आज केही प्रोडक्ट ननिकाल्ला तर 10 वर्षमा धेरै फरक पार्नेछ र हाम्रो देशलाई भनेको चाहिएको इन्भेस्टमेन्ट जुन चाहिँ हामीले गर्नुपर्छ बाहिर बसे पनि।
Been demonstrating in Nepal for the past 2 weeks, demanding the restoration of democracy, at times defying a shoot-on-sight curfew imposed by the authorities.
Nepal संसारकै कान्छो गणतन्त्र हो। यद्यपि दशकौं अघिदेखि सुरु भएको राजनैतिक अस्थिरता अहिलेसम्म पनि कायमै छ। सुशासन र राजनैतिक स्थिरताले विकास कार्य सहज बनाउँछन्, तर अस्थिर अवस्थामै पनि राम्रो विकास भएका उदाहरणहरू भएका हुँदा आजका युवा अनिश्चित कालसम्म राजनैतिक स्थिरता कुरेर बस्न नहुने बताउँछन् उनी।
राजनैतिक स्थिरता, एउटा सबल र सफल सरकार देशको विकासको लागि जति महत्त्वपूर्ण छ, त्यो बाहेक पनि आफ्नो तर्फबाट चाहने हो भने जनताहरूले विकास गर्न सकेका छन्। एउटा निकै नै महत्त्वपूर्ण उदाहरण, हामीले छिमेकी मुलुक भारतलाई धेरै नै गाली गर्ने गरेका छौँ, काट्ने गरेका छौँ, तर त्यही पन्जाबको लिने हो भने पनि राजनीति बिना पनि यदि हामी आफैले चाहन्छौँ भने विकास गर्न सकिन्छ है भन्ने नमुनाहरू चाहिँ छ। त्यही भएर आजको स्थितिमा पनि अब विकासको थालनी गर्न, परिवर्तनको लागि सबैले मिलेर काम गर्न, एकजुट भएर काम गर्न निकै नै महत्त्वपूर्ण छ। अब चाहिँ
विकसित देशहरूले समेत विकासशील देशहरूबाट गरिबी र अस्थिरता रोक्न बाचा गरे अनुसारको काम गर्न नसकेको तथ्यप्रति अनभिज्ञ छैनन् उनी। विश्वबाट चरम गरिबी उन्मूलन गर्नु सम्पूर्ण राष्ट्रहरूको साझा दायित्व हो भनी गरिब राष्ट्रहरूलाई सहस्राब्दी विकास लक्ष्य समयमै पूरा गर्न आफ्नो कुल गार्हस्थ उत्पादनको केवल 0.7% बराबरको सहयोग दिने भनेर 45 वर्षदेखि गर्दै आएको बाचा अहिलेसम्म पनि केही थोरै राष्ट्रले बाहेक अन्यले पूरा गरेका छैनन्। यद्यपि प्रजातन्त्र निर्यातको नाम दिएको युद्धमा भने त्यसको कैयौं गुणा बढी खर्च भइसकेको छ।
जिएनपीको 0.7% डेभलपमेन्ट फन्ड र डेभलपमेन्टमा डिरेक्टली इन्भेस्ट गर्ने वेस्टको चाहिँ पहिलादेखिको 45 वर्ष अघिदेखिको स्टेटमेन्ट पनि हो, तर कमैले पुरा गरेका छन्। यो विषयमा उनीहरूको निकै नै महत्त्वपूर्ण भूमिका छ, चाहिने भूमिका खेलिरहेका छैनन्। ग्लोबलाइजेसन एकदमै तीव्र भइसकेको स्थितिमा एउटा संसारको कुनै एउटा कर्नरमा भएको गरिब राष्ट्रका सानोभन्दा सानो कुराले एकदम धनी राष्ट्रलाई पनि असर त पार्छ नै। त्यही भएर यो कुनै एउटा राष्ट्रको भन्दा पनि सम्पूर्ण यो विश्व, इभन यो अर्थतन्त्र एकदम सुदृढ भएका देशहरूको लागि पनि समस्या हुनसक्छ। त्यही भएर सबै मिलेर काम गर्नुपर्छ र यिनीहरूले पनि गरिब राष्ट्रहरूको गरिबी उन्मूलनमा चाहिँ निकै नै अब चाहिँ राम्रो र सबल तरिकाले भूमिका निर्वाह गर्नुपर्छ भन्ने चाहिँ अहिलेको चाहना पनि हो, आवश्यकता पनि हो।
हामीले हाम्रा पुर्खाले देखाएको वीरताको गाथा गाए जस्तै आगामी पुस्ताले हामीले गरेको परिवर्तन र विकासको गाथा गाउन पाउन् भन्ने अपेक्षाका साथ अहिलेको पुस्ताले काम गर्नुपर्ने उनको विचार छ।
अहिलेसम्म हामी नेपालीहरू ती जमानामा ब्रिटिस गोर्खाका पालादेखि लिएर अहिले पनि ब्रिटिस आर्मीका गाथाहरू लिएर नेपालीहरू वीर छौँ र यही वीरताको गाथामा गर्व गर्ने गरिरहेका छौँ। तर अबको समयमा यो पिँढीले यस्तो कार्य गर्न सकोस्, विकासका केही ठोस कार्यहरू गर्न सकोस् र देश विकसित हुन सकोस् र अब आउने पिँढीहरूले चाहिँ हाम्रो यो पुस्ताले गरेको विकासका गाथाहरू गाउन सकुन्। अब।
विदेशको अध्ययन समाप्तिपछि चरम गरिबीमा भासिएका नेपाली दुर्गम गाउँहरूमा गई काम गर्ने संकल्प र योजना समेत बनाएको अझै 20 वर्ष ननाएको यो युवकसँग यस वृत्तचित्र निर्माणका क्रममा बिताएका क्षणहरू हाम्रो लागि समेत अविस्मरणीय रहे। हरेक कालो बादलमा चाँदीको घेरा हुन्छ भने झैँ गरिबी, द्वन्द्व, असमानता र विभेदमा रुमल्लिएको आजको विश्वमा सुदीप र उनी जस्तै नयाँ पुस्ताका युवाहरू त्यही आशाको किरण दिने चाँदीका घेराहरू हुन्। समान, शान्त र समुन्नत संसारको सपना पूरा गर्न लागि परेका उनी र उनी जस्तै आजका वास्तविक नायकहरूलाई सहयोग, समर्थन र हौसला प्रदान गर्न सकेनौँ भने इतिहासले हामीलाई माफ गर्ने छैन।